साताको पहिलो दिन आइतबार कारोबारमा आएका सबै उपसमूहको परिसूचक बढेपछि नेप्से 16.09 अङ्क बढेर 1182.31 बिन्दुमा पुगेको छ। त्यसैगरी सेन्सिटिभ इन्डेक्स आइतबार 3.51 अङ्कले बढेको छ। नेप्सेसँगै आइतबार कारोबार रकममा पनि उल्लेख्य सुधार भएको छ। आइतबार 173 कम्पनीको 71,23,57,241 रुपैयाँ बराबरको 20,82,718 किता सेयर खरिद बिक्री भएको छ। लघुवित्त कम्पनीहरूको सेयर मूल्य बढेपछि लघुवित्त उपसमूहको परिसूचक 2.4% बढेको छ। आइतबार बैंकिङ, विकास बैंक, निर्जीवन बीमा र जीवन बीमा उपसमूहको परिसूचक 1% भन्दा बढी बढेको छ। कारोबार रकमका आधारमा आइतबार पनि शिवम सिमेन्ट्स अगाडि रहेको छ। सो कम्पनीको आइतबार 511 पटकको कारोबारमा 5,62,27,000 रुपैयाँ बराबरको 1,13,000 किता सेयर खरिद बिक्री भएको छ। एनआईसी एसिया बैंक र ग्रामीण विकास लघुवित्तको कारोबार रकम 4 करोड नागेको छ भने नेपाल लाइफ इन्सुरेन्सको 3 करोड भन्दा बढीको सेयर खरिद बिक्री भएको छ। साताको पहिलो कारोबारको दिन समग्र उपसूचकहरूमा हरियाली छाउँदा लगानीकर्ताहरू बढी आकर्षण भने लघुवित्त कम्पनीहरूमा देखिएको छ। ओमी माइक्रोफाइनान्सको सेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ। त्यसैगरी ग्रामीण विकास लघुवित्तको सेयर मूल्य आइतबार 9.54% अर्थात् 31 रुपैयाँ बढेर 356 रुपैयाँमा अन्तिम कारोबार भएको छ। आइतबार श्रीराम सुगर मिल, सप्तकोशी डेभलपमेन्ट बैंक र कञ्चन डेभलपमेन्ट बैंकको सेयर मूल्य 7% भन्दा बढी बढेको छ। यसैगरी आइतबार नेप्सेमा 4 कम्पनीको सेयर सूचीकृत भएको छ। छिमेक लघुवित्त वित्तीय संस्था, नाडेप लघुवित्त वित्तीय संस्था र फर्स्ट माइक्रोफाइनान्सको बोनस सेयर र मुक्तिनाथ विकास बैंकको हकप्रद सेयर सूचीकृत भएको हो। छिमेक लघुवित्तको 18 लाख किता बोनस सेयर, नाडेप लघुवित्तको 4,80,000 र फर्स्ट माइक्रोफाइनान्सको 11,63,469.46 किता बोनस सेयर र मुक्तिनाथ विकास बैंकको 4,03,220.25 किता हकप्रद सेयर सूचीकृत भएको छ। अब यो सेयर लगानीकर्ताले खरिद बिक्री गर्न सक्नेछन्।